चेतावनी दिएको छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। ठेकदार त हो त्यो, धेरै त्योभन्दा माथि त केही पनि होइन। त्यसो भएको हुनाले यो प्रति मेरो एकदमै आपत्ति छ। यसमा एउटा सार्वजनिक लेखा समितिले एउटा निर्णय नै गरेर एउटा विज्ञप्ति नै निकाल्न म आग्रह पनि गर्न चाहन्छु।
आजको निर्णयमा पार्नुपर्छ।
र अर्को कुरा चाहिँ अघि थुप्रै प्रश्नहरू यहाँ उठेका छन्। मान्यज्यूलाई धन्यवाद, पूर्व मन्त्रीज्यूलाई। अब एउटा मिटिङमा कुरा चाहिँ भएको थियो, दुइटै हामी मान्य योगेश भट्टराई र म दुइटै हामी एउटै समितिमा भएको हुनाले नबस्ने कि भनेर उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो हाम्रो कुनै पनि लिखित निर्णय भएन। मान्य सभापतिज्यूले पनि त्यो निर्णय सुनाउने बेलामा कम्तीमा योगेश भट्टराईजी चाहिँ नि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको संयोजकमा नबस्ने र प्रेम आले चाहिँ नि पोखराको उपसमितिमा नबस्ने भनेर भनिदिएको भए अझै स्पष्ट हुन्थ्यो। अब त्यताबाट कुनै निर्णय नभएको हुनाले, लिखित पनि नभएको कारणले गर्दाखेरि मगरको छोरोले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? नम्बर 1। नम्बर 2 चाहिँ उहाँले के प्रश्न गर्नुभयो भने वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि EIA गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ नि कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिन पर्यो, यो EIA छिटो गरिदिन पर्यो, छिटो गरिदिन पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो, अनि मैले त्यसमा रात दिन गरेर चाहिँ नि म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु। अर्को कुरा, त्यसपछि 78 पोस्टमा हामी आयौँ, रिटेपानी डाँडाको कुरा पनि आयो। अब हामी कुनै टेक्निकल मान्छे त होइन, अहिले हामी सबै यहाँ भनिराखेका छौँ नि लाइन लगाएर, होइन र? अब EIA पनि मेरो पालामा भइसकेपछि डिजीले के भन्नुभयो भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ प्लेन उडाउनु पर्ने मन्त्रीज्यू, उद्घाटन पनि छिटो गर्नुपर्ने छ, क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ, त्यही हुनाले तपाईँले चाहिँ यो चाहिँ नि ठेक्काको लागि अनुमति दिनु पर्यो भने। अनि मैले भने यो 22 अरबभित्र होइन, 22 अरबको पनि पैसा थाहा थिएन मलाई। अनि उहाँले के भन्नुभयो, यो त छुट्टै ठेक्का गर्नुपर्छ क्यानले भन्नुभयो। त्यसो भएको हुनाले चाहिँ नि उहाँले फाइल उठाएर ल्याउनु भयो, मैले त्यसलाई स्वीकृति गरेँ। तर त्यो फेरि 32 करोडको मात्रै होइन, करिब मलाई लाग्छ 68-70 करोडको चाहिँ नि इस्टिमेट गरेको थियो। त्यो ठेक्का पनि लगाइयो, ठेक्का लगाएपछि कम्पिटिसनमा बिट भयो र पछि घटेर 32 करोड जति आएको छ। त्यसलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्वयं मान्यज्यूले अघि भनिसक्नु भएको छ, 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको चाहिँ ट्याक्स चाहिँ छुट गरिएको छ। जबकि उहाँ आफै मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यो बेला भएको छ। भले उहाँले सिग्नेचर गर्नुभएको छैन होला, तर उहाँको मातहतको मन्त्रालयको सचिवले त गरेको छ नि, सुन्नु न, मन्त्रालयको सचिवले त गरेको छ नि। Taxes and duties page number 25 मा छ, म पढेर सुनाउँछु मान्य सभापतिज्यू। 21.1 foreign taxation, the prices bid by the contractor shall include all taxes, duties and other charges imposed outside the employer's country on the production, manufacture, sale and transport of the contractors, equipment, plant, material and supplies to be used on or furnished under the contract and on the services performed under the contract भनेछ। जबकि फुल ट्याक्स चाहिने पे कसले गर्नुपर्ने? कन्ट्र्याक्टरले। मान्य मन्त्रीज्यूलाई त थाहा थियो होला त्यो बेला, तर उहाँले आफै उहाँ मन्त्री हुँदाखेरि दुईटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यहाँ भएको छ। उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर
त्यो 74मा भएको, म 76मा मन्त्री भएको है त्यो
त्यही बेलाको कुरा म गर्दैछु।
त्यो डेट पनि
त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। त्यसो भएको हुनाले यो चाहिँ दुईटा चाहिँ नि तपाईँको चाहिँ नि 2 अरब 22 करोड 40 लाख रुपियाँ, 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आधारमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ।
अरू अरू मन्त्रीले भएको पनि मलाई तपाईँहरूले भएको अरूलाई।
त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि 2014मा जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्र ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। 1 केजी सिमेन्टको 50 रुपियाँ यहाँ रेट राखिएको छ होइन, पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार।
पर्थ्यो 15।
अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ।
माननीयज्यू, आफूलाई भन्दा बहादुर त भन्नुहोस् माननीयज्यू।
बहादुर त छँदैछु त म।
भन्नुहोस् न, त्यो
त्यो बेला 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ। भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखिएको छ भन्दाखेरि 172 रुपियाँ केजी राखिएको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ, 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको, त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भइरहेछ। त्यसो भन्दा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ,
मैले राखेको छु यहाँ।
आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, खै मेरो आँखा कहीँ कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म 18 लाख, बहादुरको त आँखा पनि नदेखिने भयो,
चस्मा नि, यो चस्मा रिडिङ चस्मा
के विषयमा दाबी उसको?
यो चस्मा त कामै गर्दैन।
रिडिङ ग्लास छ,
नै पाउनु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु।
रिडिङ ग्लासमा गरौँ न, लगाएको न।
ल तपाईँ कागज यताउता सार्नुभयो, के गर्ने अब?
विषय भने भइहाल्यो।
मैले पढ्नलाई लिएको
लगभग तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024मा आएको भनेर उहाँले भन्नुभएको छ होइन?
होइन, त्यही मुनि छ, मुनि तल होइन, यसै पेपरमा, पेपर विज्ञप्तिमा, यहाँ विज्ञप्तिमा छ, विज्ञप्तिमा हो, त्यो हो विज्ञप्ति, त्यहीँ छ, त्यहीँ छ।
कुन भन्नु चाइनिजले भनेको छ, तर अहिलेसम्म कतिवटा फ्लाइट आएर रहेछ, जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख चाहिने यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ, हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ। चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ। 2024मा 9,089,852, जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यदि धाकै लगाउने हो भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस्, र गएर म चाहिँ फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट, पेसेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068, दाबी गर्छ 18 लाखको धाक लगाउँछ भने यो विडम्बना हो। त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिडरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले, अहिलेसम्म हामीले फ्लाइट प्रोसिडर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। त्यसो भने मान्य सभापतिज्यू, कहीँ हाम्रो यो समिति धेरै कमजोर त भएन? कहीँ यति बलियो लेखा सार्वजनिक लेखा समिति किन दिनदिनै कमजोर हुँदैछ? त्यसो भएको हुनाले यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा, अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै कसैले बचाउमा पनि कुरा गरेका छन्। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त्यहाँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिने प्रदेशबाट या गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौरा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु यसलाई अब धेरै लम्बा चौडा नगरौँ। किन भन्दाखेरि ट्रेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरहवामा पनि हेरौँ नि त। त्यही हुनाले यो चाहिँ ट्रेलर यहीँ सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।